सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्ट अभिवादन, जय मसीह। तपाईहरू यो च्यानलबाट आशिष पाउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हामी येशू ख्रीष्ट नै प्रभु हुन् भने हामी येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। हामी हात उचाल्दै गर्नेछौँ। पृथ्वीका प्रभु एकमात्र, एकमात्र स्वर्ग राष्ट्रहरूमाथि एकमात्र परमेश्वर। अरू नाउँमा, अरू नाउँमा यसगरी एकअर्कालाई हामी हेर्ने छैनौँ। हामी आफ्नो आँखाहरू बन्द गरेर परमेश्वरको साँच्ची नै उपस्थितिलाई यसगरी थाहा गर्नेछौँ। हामी उहाँको नजिक जानेछौँ। साँच्ची नै उहाँ खेलाची गर्ने परमेश्वर हुनुहुन्न। साँच्ची नै उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। जब हामी उहाँको आराधना गर्छौँ, हामी आफ्नो जीवनमा डर भएको साथ हामी परमेश्वरको आराधना गर्नेछौँ। हालेलुया, हालेलुया परमेश्वर, हालेलुया। भयो क्या प्रभु कति महान, भयो क्या प्रभु कति महान, भयो क्या, भयो क्या प्रभु कति महान, भयो क्या तपाईँलाई धन्यको, तपाईँलाई धन्यको भन्छु, तपाईँको हिँड्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हिँड्छु। भर्नुहोस् मलाई, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई, भर्नुहोस् मलाई। साँच्ची नै पिता, हामीलाई तपाईँको भयले भर्नुहोस्। हामी तपाईँलाई खेलाची गर्ने छोराछोरीहरू होइनौँ पिता, तपाईँको भय राख्ने छोराछोरीहरू पिता। हामीलाई तपाईँको वचनले भय राख्ने छोराछोरी बनाउनुहोस्। हालेलुया परमेश्वर, तपाईँ जिउँदो परमेश्वरलाई यसगरी हामी आदर गर्दछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँलाई पुज्नलाई हामी भेला भएका छौँ। हालेलुया परमेश्वर। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो प्रभु, साँच्ची नै पिता तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो असल गोठाला हुनुहुन्छ। मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो, परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो, प्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो, उहाँले मेरो पाइलाहरूलाई, पाइलाहरूलाई चिप्लन दिनु, चिप्लन दिनुहुन्न। उहाँले मेरो, साँच्चै नै पिता, हालेलुया, तपाईँले हाम्रो पाइलाहरूलाई चिप्लन दिनुहुँदैन। तपाईँले हामीलाई दलदली हिलोबाट निकाल्नु भएको छ। यस प्रभु, सुचेको पानी छ परम प्रभु मेरो, साँच्चै नै पिता तपाईँ असल गोठाला हुनुहुन्छ। हालेलुया प्रभु, हामी तपाईँको नाउँको बढी भएको परमेश्वर हुनुहुन्छ, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामी यसरी तपाईँको नाउँलाई हामी यसरी पुकार्दछौँ। साँच्चै नै तपाईँले हाम्रो आवाज सुन्नुहुनेछ। हालेलुया परमेश्वर, हालेलुया परमेश्वर, हालेलुया। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम। हालेलुया परमेश्वर, तपाईँको प्रशंसा होस् यस घडी। हालेलुया परमेश्वर, तपाईँ हामीलाई माया गर्ने परमेश्वर हो। तपाईँको आदर गर्दछौँ, तपाईँलाई पुकार्दछौँ। तपाईँ हाम्रो आवाज सुन्नुहुने परमेश्वर। हामी यसघडी तपाईँको नाउँको जय जयकार गर्दछौँ। हालेलुया परमेश्वर। पवित्र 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 परमेश्वर, पवित्र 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 परमेश्वर, सर्वशक्तिमान, सर्वशक्तिमान, सर्वव्यापी, सर्वशक्तिमान, सर्वशक्तिमान, सर्वव्यापी, पृथ्वी, पृथ्वीको मालिक ईश्वर, सृष्टिको मालिक, सृष्टिको मालिक ईश्वर, स्वर्ग तपाईँको, स्वर्ग तपाईँको, स्वर्ग तपाईँको, पृथ्वी, पृथ्वी पृथ्वी तपाईँको पौधा, पवित्र, पवित्र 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 परमेश्वर, पवित्र, पवित्र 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 परमेश्वर, पवित्र, पवित्र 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 परमेश्वर। हालेलुया परमेश्वर, तपाईँ जिउँदो परमेश्वर हो। हालेलुया, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया, हालेलुया। जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु परमेश्वर। साँच्चै नै हामी तपाईँ महान परमेश्वरलाई हामी छोटो समयसम्म हामीले भज्न पायौँ, तपाईँको नाउँलाई हामी पुकार्न पायौँ। साँच्चै नै तपाईँले हाम्रो अधर्मलाई तपाईँले क्षमा गर्नुभयो। भजन सङ्ग्रह 65 को 3 अध्याय, साँच्चै नै 65 अध्यायको 3 पद अनुसार तपाईँले हाम्रो अधर्मलाई क्षमा गर्नुभयो। हामी धन्यवाद दिँदछौँ तपाईँ परमेश्वरलाई। हालेलुया परमेश्वर, तपाईँको जिउँदो उपस्थितिको निम्ति हामी धन्यवाद दिँदछौँ। अब हामी तपाईँको साँच्चै नै वचन, तपाईँको आवाजहरू, तपाईँले साँच्चै नै आफ्नो वचनद्वारा हामी प्रत्येकलाई तपाईँले मलिलो तपाईँले बनाउनुहोस् भनी प्रार्थना गर्दछौँ, ताकि तपाईँको वचनको बिउहरू हाम्रो हृदयमा उम्रन सकोस्, हाम्रो जीवनमा साँच्चै नै सधैँभरि तपाईँ परमेश्वरलाई पुकार्न सकौँ, तपाईँको नाउँको बढी बढाइ गर्न सकौँ, डर भएको जीवन भएर तपाईँ परमेश्वरमा हामी लागिरहन सकौँ भनी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु, धन्यवाद दिन्छु यस समयको निम्ति। आदर इज्जत महिमा तपाईँ परमेश्वरलाई चरणमा राख्दै हामी माग्छौँ उद्धार गर्नुहुने यीशु प्रभुको नाउँमा, आमेन। फेरि पनि यो भाग सञ्चालकलाई दिन्छु।
प्रियहरू, आजको आराधनाले तपाईहरू आशिषित हुनुभयो भनिकन आशा गरेको छु। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।